एनएक्स बाइक हाल्ने पैसाले चाहिँ दुईटा बुढी राम्रोसँग पाल्छु जस्तो लाग्छ हौ घरि गर्दा। महिनामा थोरै सक्छ त, त्यो पैसा हेरेर बुढीलाई सुन लगाइदिएको भए सुन बुढी पहेलपुर भइसक्थ्यो होला।
होइन, पुरा भइसक्यो, अब फाइनली सबै थोक भइसक्यो, अब हामी सुटमा जान्छौँ। जस्ट तपाईँहरूमा चाँडै हाम्रो नयाँ भिडियो लिएर आउँदैछौँ।
यो NX bike.
So hello everyone, welcome back to my YouTube channel. सबैजनालाई नयाँ भ्लगमा स्वागत छ। सो गाइज, आजको भ्लगमा के छ त भन्दाखेरि म शनिबारको दिन बिहानै उठेर कपडा धोइयो, नुहाएको चाहिँ छैन अहिले, भाँडासाँडा माझियो, खानापिना भइसक्यो। अनि यहाँ दाइ हुनुहुन्छ। आज दाइ र म बाहिर घुम्न जान लागेको। कहाँ जान लागेको भन्दाखेरि चाहिँ हाम्रो छ्यास अलिकति फाइनल मिक्सिङ गीत बाँकी छ, त्यो गीत सुन्न जाने। अर्को कुरो अनि हाम्रो म्युजिक भिडियोको विषयमा होइन, सामानहरू हुन्छ नि हेरचाह गर्न जाने कि मतलब के कस्तो सामानहरू युज गर्नुपर्ने त्यही सामानको लागि जान लागेको होइन। अनि मसँग दाइ पनि जानुहुन्छ आज चाहिँ। Let's go, हामी दुई है बाइकमा जान लागेको छौँ। बाइकको चाहिँ हालत छ।
फाइनल्ली निस्किसक्यौँ रुमबाट होइन। अनि अब हामी चाहिँ सिधै जान्छौँ अनामनगर। ए यता बोल्या दाइ। अनि अनामनगर जान्छौँ। अनि त्यस पछाडि चाहिँ अब हाम्रो भेटघाट कार्यक्रम हुन्छ। अनि दाइको पनि अलिअलि यसो बाहिर फेर के के काम छ। अनि मेरो पनि एउटा एक्स्ट्रा काम के छ भन्दाखेरि चाहिँ आज शनिबार होइन, यसो बजार मार्केटतिर घुमेर जुत्ता किन्नुपर्ने छ। मैले जुत्ता मेरो खतम भइसकेको छ सबै, नभई भएन होइन। सो अब let's move, हामी डाइरेक्ट अहिले पुग्छौँ अनामनगर।
सो गाइज, फाइनल्ली म अनामनगर बाजेको सेकुवाभित्र आइसकेको छु। अनि सब कर्ण राईजीसँग पनि भेटघाट हुने भयो यहीँ, अनि यहीँ आउनु भएको छ उहाँ पनि। सो गाइज, यहाँ हाम्रो कर्ण दाईसँग पनि भेट भइसक्यो। हाम्रो गीतको चाहिँ उहाँ कम्पोजर सिङ्गर हुनुहुन्छ हाम्रो दाईसँग। अनि उहाँसँग एकछिन यहाँ आधी घन्टा जति चिसो चिसो खाँदै गफ गऱ्यौँ होइन। यहाँ लगभग लगभग हाम्रो काम पनि लगभग 80%तिर पुगिसक्यो होइन। अब भिडियो एक दुई दिन पछाडि सुटिङमा जाने कुरो भएर अनि हाम्रो यहाँ डाइरेक्टरहरूसँग कुरा पनि भइसक्यो होइन। अरू केही थप्नु छ होइन?
होइन, पुरा भइसक्यो, अब फाइनली सबै थोक भइसक्यो, अब हामी सुटमा जान्छौँ। जस्ट तपाईँहरूमा चाँडै हाम्रो नयाँ भिडियो लिएर आउँदैछौँ।
भेट्छौँ अब हामी नेक्स्टचोटि हाम्रो भेट हाम्रो लगभग लगभग सुटिङ टाइमै होला होइन। ओके दाइ, have good day.
Thank you, you too, thank you.
ल छुट्यौँ न हामी है।
सो गाइज, हामी चाहिँ यहाँ अनामनगरबाट लाग्यो। अब हामी जान्छौँ हल्का फुल्का सपिङ गर्नलाई भृकुटी मण्डपभित्र। अनि हल्का सपिङ गरेर सिधै फर्किने रुमतर्फ। फाइनली भित्र छिरिसक्यौँ। यहाँनिर प्रोग्राम लागिरहेको छ, यहाँमा आएको
छिर्यौँ हामी भित्र। यहाँनिर फुल सपिङ पनि गरेर आइसक्यौँ होइन। जुत्ता प्यान्ट स्यान्टदेखि लिएर सबै। हाम्रो चस्मा लगाएर खतरा हिरो भएर बस्नु भएको छ। अब लाग्ने हामी यहाँबाट। भृकुटी त थुप्रो चारियो होइन। अब भने सिधै बिगमार्ट जानुपर्ने हुन्छ। अलिकति रुममा सामानहरू सकिरहेको छ अनि ल्याउनु पर्ने छ। त्यस पछाडि जान्छौँ रुमतिर। अहिले लगभग तपाईँको 4:30 हुन लागिसक्यो है। Let's go, जाउँदै।
के पऱ्यो फेरि यिनीहरूलाई? लफडा बाटोमा यार जबरजस्ती। हुन त अब लोकल गाडीहरूले त अलिकति पेलेरै हिँडाउँछ, किनकि उनीहरूलाई चाहिँ अब किनकि के भन्छ अब त्यहाँनिर पेसेन्जरहरूलाई अलिक टाइममा नै पुऱ्याउनु पऱ्यो होइन। धेरै बेर रोक्दा पनि पेसेन्जरले गाली गर्छ। अनि अब मान्छे टिप्दै पनि हेर्नुपर्छ, धेरैजना हुन्छ होइन। अलिकति पेलेरै कुदाउँछ साथीहरूले, किनकि माइक्रो बसहरू भयो लोकल गाडीहरू। तर अब प्राइभेट गाडीहरूले त सहनु सक्दैन कि, त्यो भएको कारणले नि लफडा पऱ्यो होला। अब म पहिला पहिला भन्थेँ क्या, एउटा आफ्नो चाहिँ थोत्रो थोत्रो भयो नि एउटा स्कुटर भए राम्रो, मेरो लागि कति हेल्पफुल हुन्थ्यो काममा भनेर भन्थेँ। नभन्दै बाइक किन्यो है, अरूकै रिसले किनेको भन्ने अथवा आफ्नो रहरले किनेको भन्ने एउटा बाइक किन्यो, तर अहिले ट्याक्स, इन्सुरेन्स, डेकोरेसनको खर्च गर्दा टाउको दुखेर होइरहन। राम्रो पाल्न कम गाह्रो छैन। म यो एनएक्स बाइक पाल्ने पैसाले चाहिँ दुईवटा बुढी राम्रोसँग पाल्छु जस्तो लाग्छ हौ घरि गर्दा। यसले महिनामा थोरै सक्छ त, त्यो पैसा हेरेर बुढीलाई सुन लगाइदिएको भए सुन बुढी पहेलपुर भइसक्थ्यो होला। मलाई त घरिघरि त्यस्तो आउँछ दिमागमा।
गाइज, हामी फाइनल्ली आइपुग्यौँ यहाँ बिग मार्टमा। हामी यहाँनिर हल्का फुल्का सपिङहरू गर्नु छ। मैले के के लानु छ भन्दाखेरि मसलाहरू अलिअलि लानु छ रुममा। जाउँ भित्र एकछिन घुमेर आउँ। सो गाइज, फाइनल्ली रुमभित्र आइसकिसक्यो होइन। अनि सपिङ गर्दा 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 वाक्कै भयो। कति ठाउँ रोक्नु बाइक पनि, यो पनि किन्नु पर्ने, त्यो पनि किन्नु पर्ने, कति थोक सकिएको थियो, कति भयो त्यो नकिनेको। सो दाइ गरेर खुत्रुकै अब भनेदेखि खाना बनाउने, खाने, सुत्ने। भोलिपल्ट भोलि कति बेला ड्युटी जानुपर्ने थाहा पनि छैन होइन। अनि फोन पनि आएको छैन मेरो। आजलाई भ्लग यतैतिर व्यस्त गर्छु म, किनकि अब धेरै काम छ रुममा नि, खाना बनाउनु छ, खानु छ, अनि भाँडा त माझेको छु मैले, अरू अब हुन्छ नि टाइम लाग्छ थुप्रै। सो आजलाई भ्लग यतैतिर व्यस्त गर्छु। के कस्तो लाग्यो कमेन्ट गरेर भनिदिनु होला। नयाँ मान्छे च्यानल जरुर सब्सक्राइब गरिदिनु होला। Thanks for watching, good night, bye.
यो एनएक्स बाइक पाल्ने पैसाले चाहिँ दुईवटा बुढी राम्रोसँग पाल्छु जस्तो लाग्छ हौ घरि गर्दा। यसले महिनामा थोरै सक्छ त, त्यो पैसा हेरेर बुढीलाई सुन लगाइदिएको भए सुन बुढी पहेलपुर भइसक्थ्यो होला।